ल है मित्रहरू, फेरि पनि अर्को भिडियो आयो है। आज चाहिँ 2022 साल 2 महिना 19 गते होला सायद। आज पनि यो इटहरी नजिक इटहरी उपमहानगरपालिकामा साकेला सिली प्रदर्शन भइरहेको अवस्था छ। अनि यहाँ विभिन्न ठाउँबाट उपस्थित भएर आफ्नो सिली प्रदर्शन गरिरहनु भएको छ। यहाँ कहाँ कहाँबाट कुन कुन ठाउँबाट कतिजना आउनुभयो भनेर यहाँलाई छोटो जानकारी दिन चाहन्छु। सकेसम्म भिडियो छोटकारीमा गर्दैछु मित्रहरू। यहाँ त फेरि आज धान नाच पनि रहेछ। यहाँ लिम्बूको धान नाच पनि आज प्रदर्शन भइरहेको अवस्था हो। यसलाई नि सर निहालिदिउँ एकचोटि। धान नाच पनि रहेछ है, धान नाच। तर कहाँबाट आएको रहेछ भने यो चाहिँ किराँत याक्थुम जुङलुङ इटहरी 10 भनेको छ। इटहरी 10बाट रहेछ। यसलाई सर निहालिदिनु पर्यो एकछिन। ल यसरी धान नाच नाचिरहनु भएछ दाजुभाइ तथा दिदीबहिनीहरू। अब यो धान नाचलाई यति गरौँ, अब हल्का पुस गरेर अर्को टोलीतिर मुभ गर्न चाहे म, अर्को टोलीतिर मुभ गर्न चाहे। र यहाँ फेरि अर्को टोली, यो चामलिङको टोली, चामलिङको टोली हुन सक्छ। यो कहाँबाट रहेछ भने यहाँ छ ब्यानर, इटहरी वडा नम्बर 10 बरगाछी। यो त यहाँको स्थान हो र यो इटहरी सुनसरी नै भनेको छ। यहाँ छ ब्यानर। खासमा चाहिँ इटहरीकै रहेछ, तर कति नम्बरको भने 10कै होला सायद, 10कै होला इटहरी 10को सिली प्रदर्शनी। आजको सिली प्रदर्शनी इटहरीको यस प्रकारको रहेको छ मित्रहरू। या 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 युवा मित्रहरू कोही सिक्दै हुनुहुन्छ र कसैले सिकिसक्नु भएको छ। यसै गरी हामी अब अर्को टोलीमा स्थानान्तरण गरौँ होला। यो इटहरी 10 र यहाँ छ अर्को टोली। उहाँहरू चाहिँ अघि नाच्दै हुनुहुन्थ्यो। यहाँ धरान 17बाट आउनु भएको रहेछ यहाँको टोली चाहिँ। तर अघि नाचिसकेर एकलट है पुरा रेस्ट गर्दै हुनुहुन्छ, किनभने पुरा घाम छ। गर्मीको कारणले गर्दा पनि होला यो धरान 17बाट भयो स्टेज।
हजुर, पक्कै पनि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। केही कर्मी छ, तर पनि तपाईँहरू धैर्य धारण साथमा बसिदिरहनु भएको छ।
स्टेजको पनि हल्का लिइदिउँ।
धन्यवाद टकाउन चाहन्छौँ। र यसै क्रममा हामी माझ हुनुहुन्छ साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष श्री सङ्गीता नासरिङज्यूलाई पनि हल्का भागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध त्यसै गरी एरिना टेलिभिजनका सुप्रिया राईज्यूलाई पनि यथास्थानमा, किनभने उहाँ पत्रकारिता क्षेत्रमा
स्टेज त्यहाँ अतिथिज्यूहरू आसन ग्रहण गरिसक्नु भएको छ। ल स्टेजको यति गरौँ किनभने भिडियो लामो हुन सक्छ। हामी अब अर्को टोलीतिर मुभ गरौँ।
आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक
वरिपरिको दृश्य यस्तो छ मित्रहरू। यताको स्टलहरू प्राय यो स्टलहरू छैन, यता ठेला सेला यस्तै उस्तै छ है।
पक्कै पनि तपाईँहरूलाई
तल बाटो छ, तलसम्म छ।
सम्मान गर्न चाहन्छौँ। र यो सुनसरी जिल्लाको सायद अन्तिम जस्तो लाग्छ।
यो स्टलहरू नै मानौ न यताको स्टलहरू। अनि यहाँ छ अर्को टोली मित्रहरू। यो टोली यहाँ हाम्रो थान यस्तो हुन्छ, किराँतीको थान चाहिँ यहाँ पुरा पूजा भइरहेको अवस्था छ है। यो प्रकृति पूजक हामी किराँतीहरू प्रकृति पूजक। अनि प्रकृतिलाई पुज्ने क्रममा यसरी पुज्छौँ हामी चाहिँ। र यहाँ यो टोली यो चाहिँ बान्तावाको साकेला सिली यस प्रकार रहने गर्दछ। विशेषतः उहाँहरू चाहिँ हामी नाक्छौँ भन्छौँ, केन्सरवा भन्छौँ है आदि इत्यादि। तर यहाँको ब्यानर एकचोटि निहालौँ कहाँको रहेछ भनेर। ब्यानर यहाँनिर छ। ब्यानर भनेको यहाँ कहाँको टोली रहेछ भन्ने बरा क्षेत्रको टोली रहेछ यहाँ। ल मित्रहरू, बरा क्षेत्रको टोली रहेछ। अब फेरि पनि अर्को टोलीतिर हामी मुभ गर्न चाहन्छौँ है। र यसै गरी यो अर्को टोली बान्तावाकै टोली रहेछ। विशेष गरी बान्तावाको टोलीमा चाहिँ यो हाम्रो चामलिङकोमा जस्तो नाच छिट्टो नहुने र गाना हुने गर्दछ। अब यो चामलिङकोमा चाहिँ गाना कमै सुन्न पाइन्छ अनि नाच एकदमै छिटो हुने गर्दछ। यो चाहिँ हाम्रो बान्तावाको चाहिँ एकदमसँगले गानासँग झ्याम्टासँग अलिकति है यसरी देख्न पाइन्छ बान्तावाको चाहिँ सरसँगले। यो पनि इटहरीकै टोली रहेछ। ल यहाँ चाहिँ अलिक शीतल छ, रुखहरूको कारणले एकदम शीतल भएको कारणले गर्दाखेरि उहाँहरूले कन्टिन्यू नाचिराख्नु भएको अवस्था हो। यो भोजपुरे लाक्छाम तरहरा भन्ने छ, यो त तरहराबाट रहेछ हौ, इटहरी होइन रहेछ है, तरहराबाट रहेछ। अनि यसै गरी अर्को टोलीतिर म मुभ गर्न चाहन्छु, अर्को टोलीतिर मुभ गर्न चाहन्छु यहाँको केही समय लिइसकेपछि। ल यस्तो छ है। ल यहाँ आयोजकले आज धेरै ठाउँ नै निमन्त्रणा चाहिँ दिनुभएको रहेछ, तर माथि धरान 17 को साकेलाई हेर्दा त्यहाँ धरान 17मा चाहिँ धेरै जसो चामलिङको प्रदर्शन देख्न सकिन्छ भने आज यो इटहरीमा चाहिँ धेरै जसो बान्तावाको देखिरहेको छु मैले। धेरै ठाउँबाट गाडी बन्द भएको कारणले गर्दाखेरि नआएको भन्ने सुनेको छु मैले चाहिँ। ए ल एकछिन लिइदिउँ है। यस्तो छ है मित्रहरू, ल है दामी दामी दामी। ल यति गरे मित्रहरू, यहाँबाट अब म फेरि पनि अर्को टोलीतिर मुभ गर्दैछु है। अर्को टोलीतिर अब हाम्रो चाहिँ थान यस्तो छ, यहाँनिर पूजा सुजा आज हुन्छ है, पितृहरूको नाम पुकार्दै प्रकृतिलाई पुज्दै। यो रुख छ, स्वामीको रुख भन्छौँ हामी चाहिँ, स्वामीको रुख मुनि पूजा गर्छौँ। र यो अन्तिममा आइपुगेको छ यो टोली, हाम्रो टोली। यो पनि विशेष भव्य छ है मित्रहरू। हाम्रो धरान 11 र 17। अब यो हाम्रो टोली भएको कारणले गर्दाखेरि चाहिँ तर म लिन भिडियो। यहाँ हाम्रो बहिनीहरू, गाउँले बहिनीहरू जो मसँग आउनु भएको थियो, यो राम्ररी खिच्छौँ भनेको यो हाम्रो टोली है मित्रहरू, हाम्रो टोली धराने टोली। हाम्रो पनि गाडी बन्द भएको कारणले गर्दा जति आउनु पर्ने त्यति आउन सकेनौँ, गाडी नभएको कारणले गर्दाखेरि। अनि जति जति हुन्छ आफ्नो साधनबाट मात्र आउन सकेको कारणले गर्दाखेरि पहिलाको तुलनामा कम भयौँ यो साल। यो धरान 11 र 17 को बान्तावा लाक्सान भन्छौँ हामी चाहिँ। यति गरे मित्रहरू, ल यस्तै छ है मित्रहरू। अब अन्तिम अन्तिम चरणमा पुगेको छ यो 2082 सालको, 2082 सालको यहाँ झरेको थियो, खै त्यहाँ राख्नु न, जसलाई पनि काम दिन्छ। 2082 सालको उभौली पर्व लगभग अन्तिम अन्तिम हुने चरणमा छ यो साल। जजनलाई रहर लाग्छ हेरिदिनु होला। भिडियो सोचेको भन्दा अलिकति लामै भयो, तैपनि झर्को नमानिकन अहिलेसम्म हेरिदिनु भयो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। हस्त नमस्ते, जय हो।